साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कि नेपालमा नेटवर्किङ व्यवसाय सञ्चालन गर्न सकिन्छ त, कि नेपालको कानुनले नेटवर्किङ व्यवसाय सञ्चालन गर्नलाई कानुनी मान्यता प्रदान गरेको छ या गैर कानुनी भनी घोषणा गरेको छ, त्यही सम्बन्धी केही आधिकारिक र तथ्यपूर्ण जानकारीहरू म तपाईलाई दिनेछु। सो हजुरहरू यदि नेटवर्किङ व्यवसाय गर्नुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईको लागि उपयोगी हुन सक्छ। सो भिडियो चाहिँ हजुरहरूले पुरा हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हजुरहरूले यस च्यानल मार्फत विभिन्न रोजगारीमूलक जानकारीहरू थाहा पाउन सक्नुहुन्छ, प्लस उक्त रोजगारीका लागि कसरी आवेदन दिने सम्पूर्ण जानकारीहरू यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। सो आजको टपिकप्रति म अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिले हजुरले आधिकारिक नोटिस थाहा पाउनको लागि गुगलमा गएर वाणिज्य तथा आपूर्ति विभाग भनेर टाइप गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई एउटा साइट खुल्न आउँछ। वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भनेर आउँछ। यो चाहिँ उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत रहेर यो विभाग सञ्चालन रहेको हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै हजुरहरूलाई एउटा सूचना आउँछ। अस्ति मात्रै प्रकाशित यो सूचना हो। यो सूचनामा भनेअनुसार वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076ले इजाजत नलिई वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने सम्बन्धी व्यवसाय गर्न वस्तुको खरिद बिक्री गरी वा नगरी सदस्य बनाई वा विक्रेता वितरण मार्फत शुल्क मात्र लिने गरी पिरामिडमा आधारित सञ्जालयुक्त नेटवर्क अर्थात् नेटवर्किङ व्यवसाय गर्न नपाइने व्यवस्था प्रष्ट गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले पनि यस्तो प्रकृतिको कार्यलाई अनुचित व्यापारिक क्रियाकलाप मानी दण्ड कसुरको रूपमा लिएको छ। Hyper Fund Global, Josal, CRU, Winter, Crowd One, Solmax, Print Point Wish लगायतका स्वदेशी तथा विदेशी व्यक्ति, फर्म, कम्पनीहरू समेतले वस्तुको प्रत्यक्ष बिक्रीका नाममा गैरकानुनी रूपले अनलाइन माध्यमको समेत प्रयोग गरी नेटवर्किङ शैलीमा व्यवसाय सञ्चालन गरी नेपाल तथा विदेशमा रहेका नेपालीहरू समेतलाई त्यसमा आबद्ध गरी ठगी गरेको तथा पुँजी पलायन गरेको गुनासो उजुरी यस विभागमा आएको हुनाले यसप्रति यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ। गुनासो उजुरीका आधारमा केही व्यक्ति, फर्म तथा कम्पनी उप अनुसन्धान, जाँचबुझ तथा छानबिन पनि भइरहेको छ। यस्ता गैर कानुनी व्यवसाय काम कारबाही गरे गराएको उल्लेखित कानुनले 10 लाख रुपैयाँसम्म वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था पनि गरेको हुनाले यस्ता कार्य नगराउन, नगर्न, नगराउन हुन तथा ठगिनबाट सतर्क रहन सबैमा सूचित गरिन्छ भनेर सूचना नै निकालेको छ वाणिज्य तथा आपूर्ति र संरक्षण विभागले, उपभोक्ता संरक्षण विभागले निकालेको यो एउटा सूचना रहेको छ। सो त्यही सम्बन्धी नै म तपाईँलाई जानकारी गराएँ। यदि हजुरहरूले नेटवर्किङ व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो डाउनलाइनलाई चाहिँ क्लियर कट हिसाबमा चाहिँ जानकारी दिनुहोला कि अनलाइन बिजनेस भनेको रिस्की हुन्छ। भोलि गएर कम्पनीले पैसा दिएन, भाग्यो, साइट बन्द भयो भने यसको जिम्मेवारी तपाईँ हुनुहोला भनेर हजुरहरूले कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ राख्नुभयो भने हजुरहरू चाहिँ यस्तो उजुरीबाट चाहिँ जोगिन सक्नुहुन्छ। यसको विपरीत तपाईँले गर्नुभयो, कसैलाई लोभ लालच दिएर तपाईँको पैसा 10 दिनमै तपाईँको पैसा आउँछ भनेर भन्नुभयो, अरू कुराहरू बुझाउन सक्नु भएन भने भोलि त्यो ठगिने मान्छे गएर यसरी उजुरीको दर्ता गर्यो भने तपाईँलाई चाहिँ 10 लाख रुपियाँसम्म जरिवाना, 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने सम्भावना रहन्छ। सो त्यही सम्बन्धी जानकारी रहेको थियो। कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, साथै कमेन्ट गर्न नभुल्नुहोला है। हस्, thank you.